यो ठाउँमा यति होला भन्ने पनि थिएन होइन। ख्याल ख्यालमा गरेँ मैले। म जति पनि काम गर्थेँ नि ख्याल ख्यालमा गरेको। किन भन्दाखेरि मैले यसो बिहा विचार गरेँ, म काभ्रेबाट यहाँ आएँ। यहाँ आएपछि अनि त्यहाँबाट मैले के सोचेँ भन्दाखेरि कसैले नगरेको काम गर्ने, अर्काको खुट्टो नतान्ने। मलाई सल्लाह दिने भगवान् मात्रै हो, फेरि मान्छेसित सल्लाह गरेर होइन।
ख्याल ख्यालमा गरेको काम बन्यो पेसा। हेटौँडाको खुवा आज खुब चर्चित छ। त्यसको सुरुवात कृष्णप्रसाद तिमिल्सिनाले गरेका थिए।
चुच्चे खोलालाई चिनाएको खुवाले, खुवालाई चिनाएको हाम्रो बुवाले।
हजुर, यो चाहिँ एकदम मैले भनेको यो चाहिँ।
यो नारा छ नि, कसले बनाएको यो? तपाईँले बना?
हजुर, किन भन्दाखेरि यो चाहिँ मैले वर्ष यो बनाएको भन्दा पनि कस्तो भने जो हजुरहरू जस्तै खुवा खान आउने मान्छेलाई के भन्छ भने यो सबभन्दा फर्स्ट पसल 2036 सालदेखिकै श्रीकृष्ण खुवा बिक्री भण्डार भनेको सबभन्दा फर्स्ट पसल।
कहिले बनाउनु भयो? कति वर्ष भयो?
त्यो भएर हामीले पुरानो भनेपछि यो पूर्वको बाजेको पेडा जस्तो विकृति नआओस् भन्नको लागि चाहिँ हामीले के भन्थ्यौँ भने चुच्चे खोलालाई चिनाएको खुवाले कहाँ खुवा कहाँ पाउँछ त भन्दाखेरि जहाँ नेपाल अधिराज्यभरि सोध्नु भने चुच्चे खोला भनेर चिनिन्छ। तर यो चुच्चे खोलालाई कसले चिना त भन्दा हाम्रो बुवाले भनेर हामीले भने के।
हेटौँडा चुच्चे खोलामा खुवा व्यवसाय गर्न थालेको आज 45 वर्ष भयो। हेटौँडाको पहिलो खुवा घोट्ने व्यवसायीका रूपमा परिचित छन् तिमिल्सिना। 2036 सालदेखि यो पेसा सुरु गरेका हुन् उनले।
दुई नम्बरी एउटा पटक्कै गर्दै नगर्ने, काम गर्ने एक नम्बरी, पैसा समय अनुसारको लिने।
कति वर्षपछि बल्ल श्रीकृष्ण खुवा बिक्री भण्डारले अलिकति पिकअप लियो अथवा अलिकति पत्याउन थाले?
4-5 वर्ष लाग्यो, 4-5 वर्ष लाग्यो।
4-5 वर्षपछि।
त्यतिसम्म मैले खपेँ। मलाई अलिअलि भनौँ त्यो बेला त बालबच्चा पनि जन्मिएको छैन, बिहा पनि मैले पछि 2 वर्षपछि यहाँ आएर गरेको है। अनि म एक्लै छु, मलाई धेरै पैसा पनि चाहिँदैन थियो, खर्च पनि चाहिँदैन थियो।
बिहे नहुँदै सुरुवात गर्नुभएको।
बिहे नहुँदै मेरो नयाँ सृष्टि हो यो, मेरो ससुराली यतै हो।
उमेरले 81 वर्षभन्दा बढी टेके पनि तिमिल्सिनाको खुवा घोट्ने जोस जाँगर अझै पनि घटेको छैन। खुवा घोटेर परिवार पालन पोषणसँगै तिमिल्सिनाले यही पेसाबाट कमाएको रकमले आफ्ना 3 छोरा र 1 छोरीलाई अध्यापनसँगै जग्गा जमिन जोड्न समेत सफल भएका छन्। इच्छा शक्ति भयो भने एउटै कामबाट पनि सफल बन्न सकिन्छ भन्ने उदाहरणका रूपमा तिमिल्सिनालाई लिन सकिन्छ।
म चाहिँ रामकुमार तिमिल्सिना, यहाँ चाहिँ विगत 2036 सालदेखि यो खुवा बनाइरहेको छु र यो व्यवसाय मेरो बुवाबाट सुरु भएको हो, यो चुच्चे खोला। अहिले चाहिँ म निरन्तर यो खुवा बनाइरहेको छु। बिहान 5:30 बजे यहाँ बजेबाट हामी यहाँ खुवा बनाउन सुरु गर्छौँ, बेलुका 10 बजीसम्म निरन्तर बनाइरहन्छौँ। शुद्ध ताजा खुवा खुवाउने हाम्रो चाहिँ सबै ग्राहकहरूलाई आफ्नो यो योजना हो, यो योजनाबाट म अघि बढिरहेको छु।
अहिले कृष्णप्रसादको बिडियो माइला छोरा बुहारीले थामेका छन्।
विदेशमा बोटमा फल्ने होइन, विदेशमा गर्ने मेहनत यहाँ गर्नु भने सुन फल्छ होला। विदेशमा 50,000 बढी कमाइएला तर परिवारसँग सुख छैन, शान्ति छैन। विदेश जाने मान्छेको अब ओहो फलानुको श्रीमती कहाँ गएर, फलानुको बुढो के गरेर होला भन्ने तनाव छ। त्यो तनाव लिनु परेन, आफ्नै परिवारसँग बसेर खान पाइन्छ। 20,000 कमाउनलाई विदेशै जानु पर्दैन होइन, यहीँ पनि गरेर हुन्छ। अनि अब हामीले चाहिँ त्यही गरिरहेको छौँ। हाम्रो शाखा बजारमा पनि छ, त्यहाँ चाहिँ हाम्रो कान्छो देवरले गर्नुहुन्छ, उहाँको कान्छो भाइले, यहाँ हामीले गरिरहेछौँ।
अब तपाईँ त बुहारी पछि आउनुभयो नि त होइन?
हजुर,
ससुरा बुवाको काम तपाईँलाई गजबै लाग्छ?
म एकदम खुसी छु
भनेको तपाईँको इफोर्ट पनि यसमै छ होइन अहिले?
एकदम। म ब्याचलर कमर्समा ब्याचलर गरेको मान्छे हो। मैले कमर्समा ब्याचलर गरेर पनि एजुकेसनमा 11 12को फेरि छुट्टै गरेको छु होइन। मेरो एजुकेसन नभएर मैले यो जब गर्नु परेको त होइन, तैपनि यो आफ्नो व्यवसायभन्दा ठुलो जागिर होइन भनेर मैले यसमै खुसी भएर काम गरिरहेको छु।
चुच्चे खोला अहिले खुवा पारखीहरूको आकर्षणको केन्द्र बन्दै गएको छ। जो कोही जति बेला पनि चुच्चे खोला पुग्यो भने हरेक दिन बिहानदेखि बेलुकासम्म आगो नै बालेर सफा र शुद्ध तरिकाले खुवा बनाएको प्रष्ट देख्न सक्छन्। दुधलाई कराईमा आगोले तताएर लगभग 2 घण्टा पन्युले चलाउँदै गएपछि खुवा बन्दछ। खुवा पछिल्लो समय कोसेलीका रूपमा पनि लिने गरिन्छ। यसको बजार नेपालभर मात्र होइन, विदेशमा पनि कोसेलीको रूपमा जाने गरेको तिमिल्सीना बताउँछन्। अहिले चुच्चे खोलामा खुवाको दर्जनौं पसल खुलेको छ। सबैले पुरानो खुवा पसल दाबी गरे पनि खुवाको सुरुवात गर्ने असली व्यक्ति भने कृष्ण तिमिल्सीना नै हुन्। बिहे नगर्दै खुवा पसल सुरु गरेका उनले खुवा घोट्दा घोट्दै हेटौँडामा ससुराली बनाए।
पहाडमा हामीले भैँसी पालेका थियौँ। त्यहाँबाट दुध प्रशस्त हुन्थ्यो, बेच्ने ठाउँ थिएन। अनि हाम्रो चाहिँ गाउँघरमा कसैको बिहा भयो यताउति भयो भने हाम्रो के चलन थियो भने कुराउनी बनाएर लिएर कोसेली लाने चलन थियो, ससुराली जाने। एक एक बटुकामा हालेर कुराउनी भनेर भन्थे। त्यही त्यो बनाउँदा मैले त्यहाँ थाहा पाएको। मैले अन्त कहीँ सिकेर देखेर के पनि मैले यहाँ आएर यो गर्नुपर्छ भनेर मैले ऐनै भने यो गर्नुपर्छ भन्ने चाहिँ बुद्धि अब उसैले लगाइदियो। अनि म त्यो उसैको बुद्धिमा हिँडिरहेको छु। म भोलि पनि उसैको बुद्धिमा हिँड्ने हो, उसले जे भन्छ त्यही। एउटाको अधीनमा त हुनु पऱ्यो नि। मनुष्यले त त्यो सबै कुरो थाहा पाउँदैन, जसले हामीलाई सृष्टि गरेर उसले थाहा पाउँछ होइन। त्यसो भएर अब मैले चाहिँ गरेको त्यसै गरी हो। अब भोलि पनि त्यसै गरी मलाई यिनीहरूले गर्छ भन्ने विश्वास पनि लागेको छ, गर्छ पनि। त्यहाँबाट यो हाम्रो पसल रहेसम्म दुई नम्बरी भन्ने कसैले पनि सोच्नु पर्दैन। भन्नेले जेसुकै भन्ने हामीलाई मतलब भएन। त्यो चाहिँ के भन्छ अब ग्राहकले खाँदा थाहा पाइहाल्छन् होइन। हाम्रो त्यति हो।
यो खुवा चाहिँ अब कृषकले केही नमिसाइन अलिकति पानी मिसाउनुहुन्छ। हुनपर्ने चाहिँ 4 लिटर दुधको 1 केजी खुवा, तर अलिकति पानी मिसाउनाले चाहिँ अलिकति कम वेट आउँछ। अनि त्यो 5 लिटर दुधको 1 केजी खुवा डाइजेस्ट गर्न गाह्रो हुन्छ नि त। त्यो भएर चाहिँ यसमा फ्याटको मात्रा बेसी हुने कारणले चाहिँ दुधको परिकार खाने बित्तिकै पानी खानुहुन्न भन्ने चाहिँ हामीले आफूले थाहा पाउनुभन्दा नि हजुरहरू जस्तै कस्टमरले खुवा खाँदै पानी खाँदै गरेर उहाँहरूलाई चाहिँ अलि असहज स्वास्थ्यमा अब त्यो खराब भएको कारणले चाहिँ हामीले ए योबाट चाहिँ यो हुने रहेछ है भनेर अनुभव भएर अनि हामीले चाहिँ सबैलाई जानकारी गराउँछौँ।
तपाईँहरू हेटौँडा आइपुग्नु भएको छ भने पक्कै पनि साधन पाइएन भने हेटौँडाबाट गाडी पनि पाइन्छ र आफ्नो साधन छ भने नजिकै पनि छ हेटौँडाबाट यहाँ आउन। शुद्ध खुवा खानको लागि धेरै टाढा छैन, मन मात्र आउनु पऱ्यो, टाढा छैन, आएर शुद्ध खुवा खानु पाइन्छ।
जस्तो 36 सालदेखि निरन्तर खुवा बनिरहेछ नि होइन? मानिसहरू म हुन त मैले देखिरहेको छु आउने जाने क्रम चलिरहेको छ। कति बाक्लो छ अहिले, पहिलाको तुलनामा घट्दो छ कि अझ बढ्दो छ कि अथवा यो वरिपरि खुवा पसल नै बन्न थाल्यो कि कस्तो छ तपाईँको अनुभव चाहिँ?
पहिला त हाम्रो मात्रै पसल थियो यहाँ, पहिला कसैको थिएन। बिस्तारै बिस्तारै सामाजिक सञ्जालबाट अनि युट्युब फेसबुकबाट एडभर्टाइज हुँदै गयो। उहाँलाई के चाहियो अनि के चाहियो हो? छ हो छ। अनि के भन्नु ए त्यसपछि सामाजिक सञ्जालबाट सबैबाट थाहा हुँदै गयो। बिस्तारै बिस्तारै मान्छेहरूलाई चाहिँ शुद्ध चिज भने के रहेछ भनेर थाहा हुँदै गएपछि मान्छेहरू आउँदैछन्, खाँदैछन्, जाँदैछन्, आइ पनि रहेछन्। अनि यहाँको विशेषता भनेको शुद्ध दुधको खुवा, भैँसीको दुधको। अब यो चाहिँ सुगर प्रेसर जसले पनि खानुहुन्छ आनन्दले खानालाई केही फरक पर्दैन।
बढी जसो मानिसहरू यहीँ लिन आउँछन्?
हजुर, यहीँ लिन आउँछन् र यात्रा गर्दाखेरि काठमाडौँ जाने आउनेहरूले देखेर पनि लान्छन्, अनि एकचोटि खाएको मान्छेले हेटौँडा आइसकेपछि कोसेली नै खुवा।
यहीँ खान आउँछन्, आउँछन्, खान्छन् पनि, लान्छन् पनि। ए
अब अरू चिज फलफुल भनेको स्याउ सुन्तला अरू चिज भनेको जहाँ पनि पाइन्छ, शुद्ध खुवा भनेको यही चुच्चे खोलाको बजारमा पाइन्छ।
ओके, भनेपछि खुवाले नै तपाईँहरूको जिन्दगी बनायो नि होइन? त्यसो भए बुवाले सुरुवात गर्नुभयो, बुवाकै नामबाट परिचित छ।
हजुर,
भनेको यो घर अहिले जुन तपाईँहरू पसल राखिरहनु भएको छ, खुवा बेचिरहनु भएको छ नि, यो घर पहिला यस्तो थिएन होला?
पहिला काठको घर थियो।
काठको घर थियो।
हजुर
खुवा बेचेरै कमाएरै यो घर बन्यो होइन?
हजुर हो, हाम्रो मुख्य आय स्रोत यही खुवा हो। अब हामी बाहिर पनि गएको छैनौँ, यही खुवालाई निरन्तर दिइरहेछौँ। आजको दिनसम्म छ, भोलि पनि गरिरहन्छ।